हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हाम्रो नेपालमा चाहिँ 5G network आउनको लागि र राम्रो तरिकाले चल्नको लागि त 2-4 वर्ष नै लाग्छ मलाई जहाँसम्म लाग्छ। अनि त्योभन्दा पहिला पनि हुनसक्छ। अब टेक्नोलोजीहरू एकदमै राम्रो तरिकाले चाहिँ ग्रो अप गरिरहेको छ, तर चाहिँ जति फास्ट भए तापनि 2-4 वर्ष त लाग्छ नै होला हाम्रो नेपालमा चाहिँ 5Gहरू चाहिँ राम्रो तरिकाले पाउनको लागि। धेरै जसो ठाउँमा अझसम्म पनि 4G पनि हामीले पाइरहेका छैनौँ। तर चाहिँ मोबाइल कम्पनीहरूले चाहिँ विभिन्न 5G मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा ल्याउने चाहिँ तयारी गरिरहेका छन्। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ Xiaomiले चाहिँ आफ्नो Mi 10 लाइटलाई पनि नेपाली मार्केटमा ल्याउने तयारी गरिरहेको छ। यस्तो गरी चाहिँ Honorले पनि आफ्नो मोबाइललाई चाहिँ Honor 30 S को नामबाट चाहिँ नेपाली मार्केटमा 5G भर्जनको मोबाइललाई ल्याउने तयारी गरिरहेको छ भने चाहिँ Vivoले पनि Vivo 56 5G भर्जनको मोबाइल पनि चाइनामा चाहिँ उनीहरूले लन्च गरिसकेको छ। भनेपछि यस्तो लिक्स रुमरहरू आएको छ कि यो मोबाइल पनि हामीले चाहिँ छिटै नै नेपाली मार्केटमा देख्नेछौँ। छिटै नै भनेपछि अब एन्ड अफ अप्रेल नभए चाहिँ मे जुन जुलाईतिर नै हुन्छ होला, किनभने अहिले चाहिँ लकडाउनहरू भइरहेको छ, विभिन्न चाहिँ आउटब्रेकको कारणले गर्दाखेरि चाहिँ केही ढिलाइ त हुन्छ, तर पनि हामीले चाहिँ 2-4 महिनामा चाहिँ विभिन्न 5G मोबाइलहरू चाहिँ नेपाली मार्केटमा देख्नेछौँ। यो भिडियोमा हामीले हेर्नेछौँ Vivo S6 का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Vivo S6 चाहिँ अलरेडी नै चाइनामा लन्च भइसकेको छ। यो चाहिँ 5G भेरिएन्ट्सको मोबाइल हो र हामीले सायद यो मोबाइललाई छिटै नै नेपाली मार्केटमा पनि देख्नेछौँ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने 6.44 इन्चको अमोलेड डिस्प्ले रहेको छ भनेपछि यसमा हामी चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ, जसमा चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, जसको एपेचर f2.0 को रहेको छ। पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, जसको एपेचर f1.8 को रहेको छ भनेपछि 8 मेगा पिक्सलको चाहिँ हामीले चाहिँ अल्ट्रा वाइडको सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपेचर f2.2 को रहेको छ भनेपछि 2 मेगा पिक्सलको माइक्रो सेन्सर र 2 मेगा पिक्सलको डेप्थ सेन्सरलाई पनि हामीले देख्न सक्नेछौँ र यिनीहरूको एपेचर चाहिँ f2.4 को रहेको छ। यो मोबाइललाई हामीले चाहिँ एक्चुअली चाहिँ दुईवटा भेरिएन्टमा देख्न सक्नेछौँ। 8 GB को ऱ्याम आउँछ भनेपछि 128 र 256 GB को स्टोरेजको साथमा। प्रोसेसर यदि हामीले यो कुरा गऱ्यौँ चाहिँ भिभोले चाहिँ यसपालि चाहिँ सामसुङको प्रोसेसरलाई युज गरेको छ, जुन चाहिँ सामसुङको एक्जाइनोस 980 को चाहिँ प्रोसेसरलाई युज गरेको छ भनेपछि 4500 mAh को ब्याट्रीको साथमा चाहिँ 18 वाटको फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ। चार्जिङ पनि यसले चाहिँ हल्का चाहिँ राम्रो दिएको भए त एकदमै राम्रो हुन्छ। यो चाहिँ 18 वाटको फास्ट एडेप्टर नै छ, तर पनि त्यहाँ 30 सम्म नभए 25 सम्म 27 सम्मको चाहिँ दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। तर ब्याट्री चाहिँ 4500 mAh को चाहिँ राम्रै नै हो। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ the box हामीले त्यसमा चाहिँ एन्ड्रोइड 10लाई देख्न सक्छौँ भने चाहिँ उनीहरूको चाहिँ आफ्नै चाहिँ UI पनि हुनेछ। हामी चाहिँ भनिला फ्लेभरको चाहिँ अपरेटिङ सिस्टम यसमा देख्दैनौँ। डेफिनेटली भिभोले चाहिँ कस्टमाइज गरेको चाहिँ अपरेटिङ सिस्टम भनेर देख्न सक्छौँ, जुन चाहिँ एन्ड्रोइड 10मा चाहिँ आधारित हुनेछ। भनेपछि रेगुलर र नर्मल सेन्सरको साथमा इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि रहेको छ। यिनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ र चाहिँ स्पेसली उनीहरूले चाहिँ 5G भेरिएन्ट्सको मोबाइललाई बनाएका छन्, जुन उनीहरूको भनाइअनुसार चाहिँ अब यो चाहिँ मिड बजेटको, तर नेपालमा आउँदाखेरि चाहिँ यिनीहरूको प्राइस हेरेर भने के कस्तो हुन्छ। यदि हामीले यिनीहरूको डिजाइन र लुक्सको कुरा गऱ्यौँ भने चाहिँ एकदमै स्पेसल डिजाइन र लुक्सहरू चाहिँ छैन, जुन नर्मल रेगुलर हामी देखिरहेको लुक्स र डिजाइनहरू चाहिँ रहेको छ। Vivo S6लाई चाहिँ उनीहरूले चाइनिज मार्केटमा चाहिँ अलरेडी लन्च गरिसकेका छन् भनेपछि अप्रेल 4बाट चाहिँ यो चाहिँ फर्स्ट सेलको लागि जानेछ। यसको साथ चाहिँ इन्टरनेसनल चाहिँ उनीहरूले चाहिँ कहिले लन्च गर्छन् यसको बारेमा चाहिँ अफिसियली रूपमा चाहिँ कुनै पनि अपडेटहरू चाहिँ आएको छैन। अब हामीले जुन आउटब्रेक भएको छ यसको कारणले गर्दा केही डिले त हुन्छ, तर हामी चाहिँ केही नै वेट नै गर्नुपर्छ। यसको साथसाथै हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपालमा सायद हामी चाहिँ यो मोबाइललाई जुन चाहिँ 8 GB को ऱ्याम 128 GB storage चाहिँ 45,000 रुपियाँमा पर्चेस गर्न सक्छौँ भनेपछि 8 GB RAM 256 GB स्टोरेजवाला मोबाइललाई चाहिँ 55,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। साथीहरू, जति पनि मैले तपाईँहरूलाई कन्फिगरेसनहरू भने सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ अफिसियली जुन चाइनामा लन्च भएको मोबाइलको कन्फिगरेसनहरू र प्राइस चाहिँ यिनीहरूको चाहिँ लिक्स र रुमरहरूको प्राइस हो। त्यो चाहिँ अब केही दिनपछि हामी थाहा पाउनेछौँ कि यो मोबाइल चाहिँ नेपालमा आउँछ आउँदैन र केही कति प्राइसमा आउँछ भन्ने बारेमा। यदि तपाईँ पनि नेपालमा चाहिँ कुन कुन मोबाइलहरू लन्च हुँदैछ, मोबाइलका प्राइसहरूको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि चारवटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु है, किनभने तपाईँले चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.